नमस्कार दर्शकवृन्द, हजुरहरूले हेरिरहनु भएको छ कि हाम्रो टेलिभिजन खरसाङ र आज हाम्रो टेलिभिजन खरसाङमा विशेष हाम्रो नेपालीको जो कल्चर, जो सांस्कृतिकको जो विशेषज्ञसँग हामी यहाँ वार्तालाप गर्नेछौँ र उहाँ सिक्किमबाट आउनुभएको छ र हाम्रो खुसकिस्मत छ कि आज उहाँ हाम्रो खरसाङमा नै हुनुहुन्छ र उहाँसँग हामी वार्तालाप गर्नेछौँ र उहाँको नाम रहेको छ शङ्करदेव ढकाल। अनि उहाँसँग नै हामी वार्तालाप गर्नेछौँ र हजुरलाई धेरै धेरै स्वागत छ हाम्रो टेलिभिजन खरसाङ।
बहुत बहुत धन्यवाद तपाईँले मलाई मौका दिनुभएकोमा। र विशेष नेपाली संस्कृति भनेपछि यो बृहत संस्कृति छ, यसको वर्णन गरेर हामीलाई साध्य छैन। यद्यपि म तपाईँहरूलाई अहिले यो दसैँको चाड छ, यो दसैँको टिकाको बारेमा र तिहारको टिकाको देउसीको बारेमा अलिक तपाईँहरूलाई बताइदिन्छु। विशेष दसैँको टिका, दसैँ चाहिँ हाम्रो यो चाड चाहिँ कुनै धर्मसँग छैन, यो जातीय चाड हो, कुनै धर्मले गर्ने होइन। तर हामीमाथि सङ्क्रमण भएको छ। तपाईँको दुर्गा पूजाका पण्डालहरू लगाइन्छ, त्यो होइन। हाम्रोमा घरमा बसेर पाठ गरिने पूजा हुन्थ्यो। सप्तमीको दिन फुलपाती हामी गर्छौँ, अष्टमीको दिन हामी गएर खेतमा गएर दही चिउरा खानुपर्छ सह बोलाउनुको लागि। नवमीको दिनमा गएर हामीले अर्को देवीथानमा गएर मस्तको पूजा गर्नुपर्छ। आफ्ना आफ्ना देवी देवताहरू छन्, ढुङ्गाहरू पुज्ने हाम्रो जात हो। र त्यसले गर्दाखेरि चाहिँ दसैँको टिकाको दिन चाहिँ के भएको थियो भनेदेखि चाहिँ हाम्रो यो पहाडी क्षेत्रमा ठुला राजा हुनुहुन्थ्यो बलिहाङ। बलिहाङका चाहिँ 10वटा थुम थिए। थुम भनेको चाहिँ लिम्बू कुरामा डिस्ट्रिक्ट भन्नु। 10वटा थुम भनेको चाहिँ लिम्बू कुरामा चाहिँ थिबुङ याक्थुम भन्छ। थिबुङ भनेको 10, याक्थुम भनेको चाहिँ छत्रपति। यो दार्जिलिङ जिल्ला, सिक्किम जिल्ला चाहिँ उहरू चाहिँ एउटा छत्रपतिले हेर्थ्यो। र थिबुङ याक्थुम भन्दैमा चाहिँ यो लिम्बुवानाको एरियामा र जति यो खम्बुवाना, लिम्बुवाना, सिक्किम, यो दार्जिलिङ भेग छ, यो एक त्यो उहिलेको उहिलेको जमानामा एउटा थियो। त्यसले गर्दाखेरि चाहिँ थिबुङ याक्थुमलाई चाहिँ राजा बलिहाङले बोलाएर भन्नुभयो, मैले यस्तो सपना देखेँ, जुन दिन औँसीको रात हुन्छ त्यस दिन चाहिँ मेरो मृत्यु पक्का छ। ती राजा चाहिँ औतारी थिए। लिम्बू कल्चरमा चाहिँ सबभन्दा ठुलो देवता चाहिँ किराँतेश्वर महादेव हो। त्यो तागेरा निमा फुमाङ भन्छ। तागेरा निमा फुमाङदेखि चाहिँ माङ हुन्छ। लिम्बूहरूको माङ हिम हुन्छ, राईहरूको माङ खिम हुन्छ, होइन? हाम्रो मन्दिरहरू माङखिम भन्छौँ, माङहिम भन्छौँ, माङ हुन्छ। माङहरूको पनि आफ्नो आफ्नो डिभिजनहरू हुन्छ, जस्तै हिन्दूहरूको छ त्यस्तै डिभिजन हुन्छ। त्यहाँदेखि उता चाहिँ औँसी हुन्छ। औँसी भनेको चाहिँ औतारी हो, औतारी हो। औँसी, ती राजा चाहिँ औँसी थिए। अब त्यो औँसी सिरिजङ्गा सिंह थवे भनेको चाहिँ हाम्रो लिम्बू लिपि बनाउने व्यक्ति हुन्, जसले चाहिँ लिम्बू यो लिपि चाहिँ उनले 1731तिर दिए। तर यो लिपि चाहिँ त्यतिखेरको औँसी बलिहाङ राजाले बनाएको लिम्बू लिपि बनाएर त्यतिखेर त्यो भाषाको प्रचार थियो। त्यतिखेर त्यो थिबुङ याक्थुङलाई बोलाएर उहाँले भन्नुभयो, तिमीहरूले यो प्रजामा प्रसारित गरिदियो, राजा मर्दैछ औँसीको राति भनेर दसैँको टिकाको अघिल्लो दिन भन्नुभयो। भनेपछि ती सबै गएर चाहिँ भनेपछि चाहिँ राति सपनामा चाहिँ उनले चाहिँ सेतो चामल र दहीको ठेकी पाए। र हेर्दा दहीको ठेकी पनि जस्तो छ, चामल छरिरहेछ र त्यो चामलको टिका र दही लगाएर चाहिँ सेतो टिका चाहिँ त्यो 10वटा छत्रपतिलाई बताइदिए। 10वटा छत्रपतिलाई बताएपछि ती 10वटा छत्रपतिले उनीहरूको सेनामा भने भन्दै भन्दै लिम्बूले अर्थात् राईले र यो जुन पहाडी भेगमा जति पनि मान्छेहरू बस्थे, नेपाली जनजातिहरू जति जुनै पनि जाति गोष्ठीको होस्, नेपाली भाषिक व्यक्तिहरू चाहिँ ले चाहिँ यो चाहिँ 15 दिन औँसीको रातसम्म मनाउने भए। र हाम्रो पहाडमा 75को अगाडि सिक्किममा पनि 15 दिन टिका लगाइने चलन थियो। 15 दिन अहिले पनि टिका हुन्छ, हुन्छ, 15 दिन टिका हुन्छ, तर अहिले हाम्रो टाइम छैन, त्यसले गर्दा हामीले 15 दिन टिका लाउँदैनौँ।
अहिले पनि हजुर।
तर टाढा टाढाको चेलीमाइती भेट्नु आउनु पाएन टाढा भन्यो भने औँसीको दिनसम्म टिका लाउने चलन छ। यो टिका चाहिँ सेतो टिका लाउनुपर्छ। 80को दशकसम्म हामीले अरू कसैले पनि रातो टिका लाउने चलन थिएन। यो रातो टिका चाहिँ के भयो भनेदेखि चाहिँ देवीलाई चाहिँ देवीको पूजा हामीले आयो तलबाट, मधेसको हो यो।
र रातो अबिर छर्ने, रातो टिका लाउने चलन भएर त्यो टिकालाई पनि फेसन बनाएर रातो बनाइदिए। तर रातो टिका हाम्रो कदापि होइन, सेतो टिका हो। हामीले सेतो टिका चाहिँ निधारमा लगाउने हो। किनभने कुनै पनि बिहारको, बङ्गालको, गुजरातको, दिल्लीको हिन्दूले दसैँको टिका दही र अक्षताको लाउँदैन। खालि हामी नेपाली जातिले लाउँछौँ र नेपाली जातिकै मात्रै यो टिका हो र यो चाहिँ नेपाली जनजातिले गर्ने यो। त्यसको बादमा चाहिँ तपाईँको अब गर्दै गर्दै टिका लाउँदै लाउँदै घर चाहिँ पत्ता गाउँ गाउँमा सबले खबर गर्दै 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 चाहिँ औँसीको राति चाहिँ एकदमै सबै जागा बस्नुपर्छ, हामीले चाहिँ राजालाई मर्न दिनु हुँदैन। त्यो जुन पनि आउँछ, त्यो यमराज आउँछ, त्यसलाई चाहिँ हामीले शक्तिले लडेर चाहिँ परास्त गर्नुपर्छ भनेर त्यो भयो। र त्यतिकै गर्दै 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 हाम्रो कागले पनि खबर लानु थाल्यो। कागले भन्यो कि यो यस्तो यस्तो हुँदैछ, तिमीहरू कागले फैलाए र हामीले कसैले पनि कागको पूजा गर्दैन, हिन्दूले, हामीले गर्छौँ। हामी कागलाई देवता मान्छौँ र कागलाई हामी पूजा गर्छौँ। र कुकुरले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ कुकुरले चाहिँ त्यो यमराजलाई चाहिँ अन्धो भिरतिर देखाइदियो बाटो। थिबुङ त्यो यालम्बर जुन यालम्बर होइन, बलिहाङ जुन छ त्यसलाई लिनु आउने उसलाई चाहिँ अन्धो बाटो भिरतिर देखाइदियो। र हामीले त्यस दिन औँसीको अघिल्लो दिन चाहिँ हामीले कुकुरको पूजा गर्छौँ। कुनै पनि हिन्दूले कुकुरको पूजा गर्दैन। कुकुरलाई क्षुद्र मान्छ र कागलाई पनि स्क्याभेन्जर भन्छ। यो टट्टी मैला खाने, कुकुर पनि टट्टी मैला खाने, त्यसलाई चाहिँ हामी पूजा गर्छौँ। हाम्रो यो जनजातीय यो भावनाहरू हो र हाम्रो संस्कृति हो। यो आजको संस्कृति होइन, 8औं शताब्दीदेखि सुरु भएको संस्कृति हो। र अहिले यहाँ आएर अरूले थोपिदिएका कुराले हामी मान्नेवाला छैनौँ। र औँसीको दिन चाहिँ हामी भैलो खेल्छौँ भन्छौँ नि, खासमा भैलो होइन, फैलो। फैलो भनेको लिम्बू कुरामा चाहिँ फैलाउ, यो कुरा चाहिँ बताइदेऊ भनेर चेलीबेटीहरू राति राति सबतिर गएर चाहिँ फैलो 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 भन्दै गरेर चाहिँ उनीहरूलाई दान दक्षिणा दिए, छोरी चेली आयो भनेर, भोक लाग्यो भनेर खानापाना दिए। त्यसले गर्दाखेरि चाहिँ त्यो भैलो खेल्ने चलन भयो, फैलो। अन्त राति अब कुकुरले पनि बचाइदियो, कागले फैल्यो, छोरीहरूले रातभरि सबलाई जाग भनेर बत्ती बालेर चाहिँ सबै देदीप्यमान बनाए पुरा यो हिमालय, पूर्वी हिमालय क्षेत्रमा। र पूर्वी हिमालय क्षेत्रमा यसो देदीप्यमान बनाएकोले राजा बाँच्यो। राजा बाँचेपछि सबले मादल च्याब्रुङ सबै आफ्नो आफ्नो टुङ्ना खैजडी सबले बजाएर अब हाम्रो राजा बाँच्यो भनेपछि अब राजा भनेको चाहिँ कुनै जातिको हुँदैन, राजा भनेपछि राजा हुन्छ। त्यहाँ पूर्व हिमालयमा जति पनि जातिहरू बस्थे ती सबैको राजा हुन्थ्यो यालम्बर, ए सरी बलिहाङ। र बलिहाङ राजाको टाइममा त्यहाँदेखि चाहिँ औँसीरे भनेर सुरु भयो। औँसी भनेको चाहिँ अघि मैले भने नि, औँसी भनेको चाहिँ औतारी, औतारी चाहिँ बाँच्यो ए औँसिरो औँसिरो भनेर अहिले हामीले त्यसलाई देउसुरे भन्छौँ। हाम्रो यो उ भएको औँसिरो भयो, खासमा हामी देउसुरे भन्छौँ, देउसुरे होइन औँसिरे हो। अन्त यसो भन्छ, थिबुङ याक्थुम ओला निन्नी पेचे ओला भनेर यसरी लिम्बू भाषामा पनि यसको देउसीको चलन छ। र च्याब्रुङ ढोलक बजाएर खाएर पिएर मजाले हर्कबढाइ गरे पुरा पूर्व हिमालय क्षेत्रमा। तर खासमा बचाउने त छोरी हो भनेर चाहिँ भोलिपल्ट चाहिँ छोरीको घरमा गएर तिहारको दिन टिका लाएर छोरीको फुल टिका लाउनु जान्छौँ नि हामी चेलीबेटीलाई मान्छौँ, किनभने हाम्रो औँसीलाई बचाइदिएको भनेर चाहिँ पूर्व हिमालयमा यस्तो भएर भएको। र पछि पछि हाम्रो समाजमा गाईहरू आए, गाईको पूजा गर्न थाल्यौँ। अब कुकुरको गर्छ भने गाईको पनि गरिहालौँ भने गाई पनि एकदम हाम्रो उपयोगी हो, गोरुको पनि गरौँ भनेर त्यसरी अब हाम्रोमा पोलराइजेसन भयो र त्यसरी पोलराइजेसन हुँदै गाईको गोरुको पनि पूजा गर्न थालेको हो हामीले। अन्त भाइको पनि पूजा गर्छौँ र चेलीबेटीको पनि पूजा गर्छौँ। र अब हाम्रोमा यो दसैँको टिका चाहिँ त्यसरी यो चलन भएको सेतो दहीको टिका। अब हामीले जुन संस्कृति मान्छौँ, हाम्रो नेपाली संस्कृति मान्छौँ, यो बृहत छ, तपाईँको हर दिन हाम्रो संस्कृतिसँग जोडिएको छ हाम्रा कुराहरू। हामी अब गिट्ठा, भ्यागुर, किनेमा, सिन्की, गुन्द्रुक, निगुरो, कुथुर्को, चिन्डे, जङ्गली चिज खाने र तपाईँको तरुल, घर तरुल भयो, पतालेमा सिमल तरुल, उडुस तरुल, यो विभिन्न प्रकारका तरुल खाने जाति हो हाम्रो। अब पहिला जङ्गल जङ्गलमा बसेर कसैले गोठ पाल्थे, कसैले के गर्थे, त्यस्तै कन्द फुल फल कन्दमूल खाने यो जनजाति पूर्व हिमालयमा जनजाति बस्थे। चाहे त्यो खस होस्, चाहे त्यो गुरुङ जनजाति होस्, चाहे लिम्बू जनजाति होस्, राई जनजाति होस्, कुनै पनि तामाङ जनजाति होस्, यो जनजातिको त्यो एउटै भाका, एउटै ऊ थियो। किनभने हामीले पुर्खा हाम्रा गलत थिए भनेर हामी भन्न सक्दैनौँ, किनभने हाम्रा पुर्खाले चाहिँ टिकाको हामीलाई चलाए। त्यहाँदेखि पछि पृथ्वीनारायण शाह आयो।
पृथ्वीनारायण शाहले नेपाललाई एकत्रित गर्दा हामी कति नेपालपट्टि परे, कति सिक्किमपट्टि परे, कति दार्जिलिङपट्टि परे। त्यसले गर्दाखेरि के भयो भनेदेखि चाहिँ उहाँले चाहिँ अब एउटा डिप्लोमेसी होइन, गुरु रिम्पुची जुन मणिपद्म गुरु पद्मसम्भव चाहिँ तिब्बत गएर चाहिँ मासु खानु बन्द गरेनन् नि, बुद्धिस्टलाई मासु खानु, किनभने त्यहाँ त सब्जीहरू पाउँदैन। त्यसले गर्दा त्यहाँको तान्त्रिक बुद्धि, तान्त्रिक जुन थियो बोन रिलिजन थियो, त्यसलाई बुद्धिज्म ठक्क हालेर भित्र हालेर तान्त्रिक वज्रयान बुद्धिज्मको आविष्कार भयो। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो टिबेटन बुद्धिज्म छ, वज्रयान बुद्धिज्म छ, त्यसमा चारवटा सेक्ट छ, ग्यालुक्पा, नादिक्पा, यस्तै गर्दै चारवटा सेक्ट छ, निङमापा हो, यसरी चारवटा सेक्ट छ। त्यस्तै चारवटा सेक्टमा विभिन्न प्रकारका पूजा हुन्छन्, तर साङ्गे भन्ने चाहिँ बुद्धलाई पुज्ने र गुरु पद्मसम्भवलाई पुज्ने चाहिँ एउटै हो। त्यसले गर्दाखेरि चाहिँ हामीमा तिब्बतको पनि हामीलाई प्रभाव छ। हामी टाउको भन्छौँ, टाउको भनेको टा भनेको काराटा, टा भनेको चाहिँ केस भनेको, खो खाना र खो भनेको चाहिँ शिर भनेको, शिरको केस भनेको टाउको भनेको। अन्त हामी छ्याप छ्याप आयो पानी भन्छौँ नि, पानी छ्याप छ्याप्ती आयो भन्छ, छ्याप्ल्याङ छ्याप्ल्याङ गऱ्यो भन्छ नि, छ्याप भनेको पानी, हामी छ्याप्ल्याङ छ्याप्ल्याङ भन्छौँ। हामी औँठीमा इउँ जड्नु भन्छौँ, इउँ भनेको पनि तपाईँको टिबेटन कुरा हो। हामी लाक्पा नखेलाइ भन्छ होइन, लाक्पा भनेको के हो? हात हो, हात मिसामिस नपर भनेको। त्यसले गर्दाखेरि हाम्रा भाषामा तिब्बती भाषा, पहाडी भाषा, यो भएर यो क्षेत्रीय भाषाहरू लिम्बूबाट, राईबाट, सबै भाषाबाट आएर चाहिँ हाम्रो एउटा नेपाली भाषा, समग्र नेपाली भाषा चाहिँ यति ठुलो, यति कल्चर छ। हाम्रो गुरुङको कल्चर भयो, राईको कल्चर भयो, आफ्ना आफ्ना क्षेत्र क्षेत्रका कल्चर भए, खसका कल्चर भए, लिम्बूका कल्चर भएर मिसिएर यो ठुलो कल्चर भएर चाहिँ। अनि म पृथ्वीनारायण शाहको कुरा गर्थेँ, यहाँ जस्तो गुरु रिम्पुचीले चाहिँ बुद्धिज्मलाई मिसाउनु भयो, त्यस्तै उनीहरूले नेपालको राजाले पनि टिका लाउन थाले पहाडको, किनभने ऊ पहाडमा राज गर्नु छ, यहाँको मान्छेले जे गर्छ त्यो गर्नु पऱ्यो नि, गर्न। त्यसले गर्दाखेरि चाहिँ नेपालमा यो टिका भयो। नभए त राजस्थानमा लाउँदैन टिका, गोरखपुरमा लाउँदैन, कहीँ पनि लाउँदैन, उत्तराञ्चलमा लाउँदैन। यो चामलको टिका लाउने, सेतो टिका लाउने चाहिँ हाम्रो पहाडमा विशेष गरेर नेपाली समाजमा 8औं शताब्दीदेखि सुरु भएर आएको हो। हामी यो टिकामाथि चाहिँ हामीले कुनै किसिमको बहस नगरे हुन्छ। टिका चाहिँ सम्पूर्ण रूपले नेपाली जनजातिको एउटा चोखो संस्कृति हो। न यसमा जाति छ, धर्म छ, केही छैन। यो टिकामा धर्म छैन। हामीले अब लिम्बूले लिम्बू पाराले फलाकेर लगाइदिन्छ। लिम्बूमा अघि म तपाईँहरूलाई भन्दै थिएँ औँसीसम्म भने, औँसीदेखि फेदङमा हुन्छ, त्यसले फेदङमाले आफ्नो घरको पूजाहरू राम्रो राम्रो पूजा गर्छ, त्यहाँदेखि याबा हुन्छ, त्यसले जङ्गलकोहरू गर्छ, साम्बा हुन्छ, त्यसले लडेको मरेको त्यस्तो भएर दुःख पाएर पापीहरूको त्यस्तो खालको कामहरू गर्छ। एउटा युमा हुन्छ, युमा चाहिँ केटा पनि हुन्छ, केटी पनि हुन्छ, युमा साम्यो भनेर चाहिँ हामीले रिलिजन भन्छौँ। त्यस्तै राईको माङपा हुन्छ, त्यो एकदम ठुलो पण्डित हो, पुजारी हो। अन्त बिजुवा हुन्छ। अनि छेत्री बाहुनहरूको धामी हुन्छ, झाँक्री हुन्छ। धामी झाँक्री लिम्बूको हुँदैन, तर गर्ने तरिका, मुन्दुम तरिका, लगाउने परिवेश, बजाउने ढ्याङ्ग्रो सबै एउटै हो। त्यसमा हामीले केही फरक मान्नु हुँदैन। जुन कुरो हामीलाई थोपिदिएको छ, बाहिरबाट थोपिएका कुराले चाहिँ हामी कन्फ्युज भएका छौँ। हाम्रो जातीय संस्कृति, जातीय भाषा, जातीय वेशभूषा कहीँबाट आएको होइन, यहीँबाट उत्पन्न भएर, यहीँ जागेर, यहीँ नै प्रफुल्लित भएर यहाँको समाजलाई एकत्रित गरेर एउटा जनसमूहमा एउटा यति राम्रो संस्कृति, हाम्रो दसैँको एकताको परम्परालाई हामीलाई ठक्क पस्केर राखिदिएको छ। हामीले त्यसलाई चाहिँ मट्टीतेल हाल्यौँ भने गनाउँछ, त्यसमा चिनी हाल्यौँ भने गुलियो हुन्छ, निम्बु छर्यो भने अमिलो हुन्छ। के गर्न चाहन्छौँ हामीले, कस्तो प्रकारले हामीले त्यो पस्केको संस्कृतिलाई खान चाहन्छौँ, त्यो प्रकारले हामी खानुपर्छ। अब हामीले त्यसलाई राम्रो प्रकारले शुद्ध भाँडामा बासी नबनाइकन राखेर एकदमै प्रकारले गऱ्यौँ भने खान सकिन्छ, नत्र भने हामीले खिर पकाएर एक थोपा मट्टीतेल हाल्यौँ भने खिर खान सकिँदैन। त्यस्तै प्रकारले हाम्रो यति ठुलो संस्कृतिलाई हामीले यो होइन, अहिले हामीले व्यक्तिगत कुराहरू लिएर यस्तो पो रहेछ, कसैले भनेका कुरा, कसैले गरेका कुरा हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई के गरेको छ भने अङ्ग्रेजले लेखिदिएको छ। अङ्ग्रेजले लेखेको कुरा हामी अहिले पत्याइरहेका छौँ। हड्सनले लेखिदिएको छ, यङ हस्बेन्डले लेखिदिएको छ सिल्क रुटको बारेमा, क्लाउड वाइटले सिक्किमको बारेमा हिस्ट्री लेखिदिएको छ। त्यो 100 वर्ष पुरानो हो। हामी त भन्दैछौँ बुद्धको पनि एउटा ट्राइबल थिए होइन, ऊ खस राजा, त्यतिखेर नेपालै थिएन। 2500 वर्ष अगाडि, 2500 वर्ष अगाडिको कुरा हो। त्यतिखेर बुद्ध भगवानको जन्म जङ्गलमा भयो।
होइन, जङ्गलमा जन्मेका हुन्। को जन्मिन्छ जङ्गलमा? ट्राइबल जन्मिन्छ। त्यस कारण नेपाली चाहिँ यो जाति चाहिँ जनजाति र इन्डिजिनियस, अङ्ग्रेजीमा भन्ने इन्डिजिनियस जाति हो र यसका कल्चर चाहिँ अरूसँग एकदमै फरक छ, हामीमाथि थोपिएको। अब हामी कतिजनाले शर्मा लेख्छौँ नि, शर्मा लेखेको शर्मा होइन त्यो, तर त्यसले चाहिँ के गर्छ भने अब शर्मा लेख्दा चाहिँ उँधोको जस्तो सँगसँगै मिल्न सक्छु, ठुलो हुन्छु भनेर, किनभने गोठमा बसेको छ, उसलाई साइनेस छ ठुलो ठुलो हुनुको लागि। अब तपाईँको कतिले देवान लेख्छन् होइन, अब कतिको राईहरूको आफ्नो आफ्नो थर छ, कुलुङ छ, उमखोले छ, चौरासे छ, थुप्रो राईहरूको छ, आफ्नो भाषाहरू छ, त्योहरू छ। तर उहाँहरूले के गर्छ, राई भनेको त जज हो, सुब्बा लेख्छ, सुब्बा भनेको नेपालमा त हाकिम हो होइन, तर अहिले उहाँहरू खासमा लिम्बू हो, राईहरू खम्बु हो होइन, हामी खस हो, गुरुङ पनि एउटा जनजाति हो, सबै जति पनि छन्, सुनुवार भयो, मगर भयो। अब मगरहरूले आफूलाई अगाडि देखाउनुको लागि राणा लेख्छन् होइन, राणा लेख्छन्, तर बिचराहरू जनजाति हो। हामी पनि बिचरा जनजाति हौँ, सबै जनजाति हो। हाम्रो अनुहारमा अलिकति फरक होला होइन, अलिकति फरक होला, सबै मिश्रित छौँ। हाम्रोमा इन्टरकास्ट म्यारेज चलिरहेछ। हामी के आज काहीँ कसैकोमा गएर छुवाछुत छ? नेपालीमा छैन नि, कहिले पनि थिएन, अहिले पनि छैन। त्यो छुवाछुत पनि हामीले तलकै सारेको, पहिला पनि थिएन छुवाछुत नेपालीहरूमा। नेपाली समाजमा पूर्व हिमालय क्षेत्रमा छुवाछुत थिएन। अन्त बिहाबारी पनि सराबारी थियो। के अरे छेत्रीमा हाम्रो राजपूत हुँदैन, छेत्रीमा राजपूत हुँदैन, सिंह पनि हुँदैन। हाम्रोमा चाहिँ खड्का हुन्छ, कँवर हुन्छ, त्यहाँदेखि तपाईँको बुढाथोकी हुन्छ, त्यहाँदेखि तपाईँको कार्की हुन्छ, रोका हुन्छ, यस्तो छेत्रीहरू हुन्छन्, तर उँधो छैनन्, यहाँ हाम्रोमा मात्रै छन्। अन्त थापा हुन्छ, थापा मगरमा पनि हुन्छ, यता पनि हुन्छ, लामिछाने मगरमा पनि हुन्छ, बस्नेतमा पनि हुन्छ। थाप छेत्री र मगरको सराबरी बिहा हुन्थ्यो, किनभने उनीहरूले मार्सल रेसलाई चाहिँ एकदमै हाम्रो गोर्खा रेसियल बनाउनुको लागि त्यसरी इन्टरकास्ट म्यारेज गर्थ्यो। त पुरेत गर्नु भनेर एउटालाई पुरेत गर्न सिकायो होइन, र त अब बाहुन भइस्, त अब उपाध्याय लेख भनेर चाहिँ बनारसमा पढेपछि उपाध्याय भयो, आचार्य भनेर लेख्न थाल्यो। आचार्य त त्यो पढेर पो आचार्य हुन्छ त, थर लेखेर आचार्य हुन्छ कोही हुँदैन नि। त्यसले गर्दाखेरि चाहिँ त्यसको ती सबै हाम्रोमा थोपिएका कुरा हुन् र हाम्रो गोर्खाको यो पूर्व हिमालय क्षेत्रको संस्कृति अक्षुण्ण छ। यसलाई चाहिँ हामीले बुझेर, हामीले यसलाई कार्यान्वयन ल्याएर, हामीले यो संस्कृतिलाई बचाएर, हामीले हाम्रा छोराछोरीलाई हामी यदि बताएनौँ भने हामी बिग्रेर जान्छौँ। जुन जातिको संस्कृति छैन, जुन जातिको भाषा परिपक्वता छैन, जुन जातिमा मतलब कल्चरहरू समागम भएर एउटा सिङ्गो कल्चर, एउटा सिन्क्रेटिक कल्चर छ हाम्रो, उसमा मिसिएको छ, मिसिएर पनि आफ्नोपना छ। माघे सङ्क्रान्तिमालाई लिम्बूहरूले भन्छन् यो कोकफुङ तोङनाम, हामी माघे सङ्क्रान्ति भन्छौँ, खोलामा गएर बोका काटेर खान्छन् होइन, तल खोलामा गएर खोलाको पूजा गर्छन्। कोकफुङ तोङनाम भनेको, कोकफुङ भनेको चाहिँ चाँप गुराँस फुल्ने समय आयो, तोङनाम भनेको पूजा गर्ने। कहिले भन्दा माघे सङ्क्रान्तिदेखि चाहिँ यता चाहिँ दक्षिण के अरे सूर्य उत्तरायण हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ उत्तरायणको सूर्य चाहिँ मकर राशिमा आएर मकर नुहाउनु भनेर भन्छन्। त्यो हाम्रो ज्योतिष विद्यासँग सम्बन्धित छैन। त्यो जुन नेपालीको माघ मकर सङ्क्रान्ति चाहिँ सहकाल बोलाउने अनिकाल भगाउने पूजा हो। सहकाललाई बोलाएर अनिकाल भगाउने। त्यतिखेर हामीले अनिकाल लागेमा के खाने भन्दाखेरि तरुल, गिट्ठा, भ्यागुर, विभिन्न प्रकारका तरुल टिका लगाएर बजारै तरुल, सबै तरुलै तरुल खाने हाम्रो संस्कृति अहिलेसम्म हामी छ, हामी अहिलेसम्म गर्छौँ। हाम्रो त्यो बचायौँ भने अन्न फलेन भने पनि त्यो खाएर पनि हामी बाँच्न सक्छौँ भनेर चाहिँ त्यो तरुलहरूको पूजा गरेर 12 किसिमको तरुललाई चाहिँ 12 महिनामा राखेर मान्छेले नबिलुन् भनेर चाहिँ त्यतिखेर चाहिँ यालम्बर राजाले त्यो समयमा आजभन्दाखेरि 2500 वर्ष अगाडि त्यो कृष्णको कुरुक्षेत्रको युद्धको टाइमदेखि चाहिँ यालम्बर राजा, अघि म यालम्बर मुखमा आउँछ नि, यालम्बर राजा चाहिँ पूर्व हिमालयको ठुलो प्रतापी राजा थिए। ती राजाले चाहिँ यो सिस्टमहरू बनाइदिएको हाम्रो कल्चरहरू, हाम्रो कल्चर अहिलेको होइन। तर अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सरस्वती पूजा बजारमा लगेर गर्छौँ हो, सरस्वतीको पूजा गर्नुपर्छ हाम्रो, तर हाम्रो आफ्नै सरस्वती छिन्, हाम्रो आफ्नै मष्ट देवता छन्। हामी ढुङ्गाको पूजा गर्ने हो, हाम्रो ढोल ढ्याङ्ग्रो गरेर हामी थान थपना लगाएर पूजा गर्नेछौँ। अब कतिजना इसाईमा गएर इसाईहरूले टिका लगाउनु हुँदैन भन्छ, तर त्यो त जातको जातीय हो नि त, जातीय हो।
यो कुनै धर्मसँग सम्बन्धित छैन। धर्मसँग त अर्काले मिसाइदिएको भयो त, धर्मसँग मिसाइदिएको। यदि म नेपाली हुँ भन्छु भने चाहिँ मैले दसैँको टीका मान्नुपर्छ, देउसी खेल्नुपर्छ। र देउसी खेल्दाखेरि चाहिँ अब मैले रामको कथा भन्नु भएन, हाम्रो यालम्बरकै कथा भनौँ। हामीले भन्छौँ त, हामी त्यसै आएका होइन बलिराजको हुकुमले गर्दा भनेर। बलिराजको हुकुमले गर्दा चाहिँ को हुकुम बलिराज भन्दाखेरि चाहिँ बलिहाङको हुकुमले गर्दा हामी देउसी खेल्न आएको, औँसीरे भन्दै आएको भनेर देउसीको चलन त्यसरी आएको। मैले अघि पनि तपाईँलाई यो कुरा बारेमा बताएँ। र यसमा हाम्रो माघे सङ्क्रान्ति भन्नुहोस्, चैते दसैँ भन्नुहोस्, देखि कुनै पनि हाम्रो राँके साउने सङ्क्रान्तिदेखि देखेर भदौरे पूर्णिमादेखि लिएर जति पनि हाम्रा संस्कृतिहरू छन्, हाम्रो पहाडको उहिले सब अर्कै क्यालेन्डर थियो, अब त्यो पनि बिस्तारै मासिँदै गयो। हामीले हाम्रा भाषाहरू राख्न छोड्यौँ, हामीले लिम्बू कुरा हामीले बोल्न छोड्यौँ। लिम्बू एउटा सम्पूर्ण भाषा हो, राई एउटा सम्पूर्ण भाषा हो, गुरुङको आफ्नो एकदम झर्रो भाषा छ, मगरको भाषा छ, थामीधरीको उनीहरूको डायलग छ, भाषा छ। र यसमा लिपिहरूमा राईहरूको कति राम्रो भाषा छ, झन् 3-4वटा डायलगहरू छन् उनीहरूकोमा त। कुलुङले बोल्ने अर्कै छ, अर्को अर्को थरी थरीको भाषाहरू छ। त्यो भाषाहरूलाई एकत्रित गरेर अहिले चाहिँ सिक्किम सरकारले चाहिँ राम्रो प्रकारले 11वटा भाषालाई चाहिँ राज्यको मान्यता दिएर स्कुलहरूमा पढाइ हुँदैछ। हाम्रो सिक्किम सरकारको एउटा ठुलो then छ। यसलाई चाहिँ हामीले अनुकरण हाम्रो हिमालय क्षेत्रमा गर्नु आवश्यक छ। अरू जग्गा पनि जहाँ जहाँ हाम्रो जातिहरू बस्छन् ती जातिहरूले चाहिँ आफ्नो परम्परा, जब भाषा हराउँछ त्यसमा भाषामा लेखिएका ज्ञानहरू हराउँछन्, परम्पराहरू हराउँछन्, ती भाषामा आएका श्रुतिहरू हराउँछन्, स्मृतिहरू हराउँछन्। त्यसले गर्दाखेरि ती श्रुति स्मृति ज्ञानहरू पूर्वजहरूले दिएका ज्ञानहरूलाई अक्षुण्ण राख्नुको लागि ती भाषाहरू 11-12वटा जुन भाषा छन्, भाषा थिए, ती भाषालाई चाहिँ यसरी राख्नुपर्छ। हाम्रो सिक्किम सरकारले यसको लागि ठुलो काम गरेको छ, हामी बहुत आभारी छौँ यसबारेमा। र यसको अनुकरण यता पनि भयो भने मलाई बहुत आनन्द लाग्ने थियो। तपाईँहरूले मलाई यसरी समय दिनुभयो र यसबारेमा नेपाली संस्कृतिको बारेमा फेरि पनि कुरा गरौँला। आज म दसैँमा तपाईँहरूसँग भेट्नु पाएँ, तपाईँलाई रमाइलो चाडको तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अभिमन्यु भाइ र यहाँ हाम्रो राजेन्द्र भाइलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भन्ने कुरालाई म यहीँ विराम दिन चाहन्छु। धन्यवाद।
विशेष गरेर है भोलि अब टीका छ, बडा छ है, त्यसको बारेमा तपाईँले हाम्रो खरसाङवासीलाई के सन्देश दिन चाहनुहुन्छ?
टीका चाहिँ सबैले लाउनुपर्छ। टीका सेतो लाउनुपर्छ। सेतोको अर्थ हुन्छ शान्ति। त्यसमा विभिन्न प्रकारका केमिकल रङहरू मिसाउने होइन, शुद्ध अर्ग्यानिक टीका होस्, दहीको र अक्षताको टीका, दही अक्षताको टीका लगाएर निधारभरि ड्याम्म लगाएर हाम्रो नेपाली जे जातीय वेशभूषामा जसको जस्तो पनि छ, हाम्रो पहाडको जातीय वेशभूषामा हामी बसौँ। त्यसले गर्दाखेरि हामी रहन्छौँ, नभए हाम्रो अस्तित्व आजको 100 वर्ष बादमा, 200 वर्ष बादमा बा अस्तित्वै हराउँछ कि। किनभने आज हामीले यो संस्कृतिलाई जगडा गऱ्यौँ भने भोलिको नानीहरूलाई हामीले के दिएर जाने, त्यो पनि हामीले अहिले सोच्ने समय आएको छ। तपाईँले यस कुरोमा राखेर जनमानसमा यो सामाजिक व्यवस्थाको पुरा पौराणिक कुराको मेरो राखिदिनु भयो, म यसको लागि बहुत आभारी छु। धन्यवाद।
र विशेष गरेर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो टेलिभिजनको पुरा सम्पूर्ण परिवारबाट है, र खरसाङको पुरा खरसाङवासीबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद छ, किनभने हजुर यहाँ आज आइपुग्नु भएको रहेछ, हाम्रो किस्मत थियो है, र हजुरसँग बातचित गर्नु पाएँ, बातचित गर्ने मौका पायौँ हामीले। र यस्तो अमूल्य शब्दहरू के हाम्रो यो संस्कृतिको बारेमा हामीले जान्नु पायौँ है, बुझ्न पायौँ। र हाम्रो दर्शकवृन्दहरूलाई पनि भन्न चाहन्छु, यसपालिको टिका उहाँले भने जस्तै नै दही र चामलको टिका लगाएर, सेतो टिका लगाएर शान्तिको एउटा सन्देश सबै संसारभरि नै तपाईँहरूले फैलाइदिनुहोस् भन्दै हामी पनि एसटिभी खरसाङ बिदा लिन चाहन्छौँ। नमस्ते।